नमस्कार, जय मसीह। आज नोभेम्बर 21, मङ्सिर 6, बिहिबार। आजको पाठ बाइबलको पुरानो नियमको राजाहरूको दोस्रो पुस्तकको 19, 20 र 21 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, यरूशलेमको छुटकाराको पूर्व सूचना। जब हिजकिया राजाले यो सुने तब तिनले आफ्ना लुगा च्याते र भाङ्डा लाएर परमप्रभुको मन्दिरभित्र पसे। तिनले राजमहलका सञ्चालक एल्याकिम, सचिव सेब्ना र मुख्य मुख्य पुजारीहरूलाई सबैले भाङ्रा लाएर आमोजका छोरा अगमवक्ता यशैया कहाँ पठाए। तिनीहरूले तिनलाई भने, हिजकिया यसो भन्नुहुन्छ, जसरी बच्चा जन्म नै लाग्दा त्यसलाई जन्माउन बल हुँदैन, आजको दिन कष्ट, निन्दा र तिरस्कारको दिन भएको छ। सायद परमप्रभु तपाईका परमेश्वरले ती रणभूमिका सेनापतिका सबै कुरा सुन्नुहुनेछ होला, जसलाई उनका मालिक अश्शूरका राजाले जीवित परमेश्वरलाई गिल्ला गर्न पठाएका थिए। र परमप्रभु तपाईका परमेश्वरले सुन्नु भएको कुराको कारण उहाँले उनलाई हप्काउनुहोला। यसकारण अझै बाँचेकाहरूका निम्ति प्रार्थना चढाइदिनुहोस्। जब हिजकियाले पठाएका अधिकारीहरू यशैया कहाँ आए तब यशैयाले तिनीहरूलाई भने, आफ्ना मालिकलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, तैँले सुनेका कुराले गर्दा तँ नडरा। जुन कुराहरूले अश्शूरको राजाका चाकरहरूले मेरा निन्दा गरेका छन्, ध्यानसित सुन। म त्यसमा एउटा यस्तो आत्मा हालिदिनेछु कि जब त्यसले कुनै एउटा प्रतिवेदन सुन्नेछ तब त्यो आफ्नै देशमा फर्किजानेछ र म त्यहाँ त्यसलाई तरवारद्वारा खतम पार्न लाउनेछु। रणभूमिका सेनापतिले यो सुने कि अश्शूरका राजाले लाकिस छोडे, तब उनी फर्के र राजाले लिब्नाको विरुद्धमा लडाईँ गरिरहेका उनले भेट्टाए। अब मिश्र देशका कुशी राजा तिर्हाकाह आफूसित लडाईँ गर्नलाई आइरहेका छन् भनी सनहेरीबले प्रतिवेदन पाए। यसैले उनले फेरि यहूदाका राजा हिजकियाह कहाँ यसो भनेर समाचार वाहक पठाए, यहूदाका राजा हिजकियालाई भन्नु, यरूशलेम अश्शूरका राजाको हातमा पर्ने छैन भन्ने तिमीले भरोसा गरेका देउताले तिमीलाई धोका नदिउन्। अश्शूरका राजाले सबै देशहरूलाई के गरेका छन् र तिनीहरूलाई कसरी सम्पूर्ण सर्वनाश गरेका छन् सो तिमीले निश्चय नै सुनेकै छौ। अनि के तिमी छुटकारा पाउने आशा गर्दछौ र? के मेरा पिता पुर्खाहरूले सर्वनाश गरेका जातिहरूका देउताहरूले तिनीहरूलाई छुटकारा दिए त? गोजान, हारान, रेसेप र तेल अस्सारमा बस्ने अदनका मानिसहरूका देउताहरू, हमातका राजा, अर्पादका राजा वा सर्पबेमका सहरका राजा अथवा हेना वा इब्वाका राजा कहाँ कहाँ छन् त? हिजकियाको प्रार्थना। हिजकियाले यो चिठी समाचार वाहकहरूबाट लिए र पढे। तब तिनी परमप्रभुको मन्दिरमा उक्लेर गएर परमप्रभुको सामुन्ने त्यो खोलेर राखिदिए। र हिजकियाले परमप्रभुमा यो प्रार्थना चढाए, हे परमप्रभु इजरायलका परमेश्वर, जो करूबहरूका बीचमा सिंहासनमा विराजमान हुनुहुन्छ, पृथ्वीका सारा राज्यहरूमा तपाई मात्र परमेश्वर हुनुहुन्छ। तपाईले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। हे परमप्रभु, आफ्ना कान खोलेर सुन्नुहोस्। हे परमप्रभु, आफ्ना आँखा खोलेर हेर्नुहोस्। जीवित परमेश्वरलाई ठट्टा गर्न सनहेरीबले पठाएका कुराहरू सुन्नुहोस्। हे परमप्रभु, यो कुरा साँचो हो कि अश्शूरका राजाहरूले यी जाति जातिहरू र यिनीहरूका देशहरूलाई उजाड पारेका छन्। उनीहरूले यिनीहरूका देउताहरूलाई आगोमा हालेर सर्वनाश पारिदिएका छन्, किनकि तिनीहरू त ईश्वर थिएनन्, तर मानिसहरूका हातले बनाएका काठ र ढुङ्गा मात्र थिए। अब हे परमप्रभु हाम्रा परमेश्वर, उनको हातबाट हामीलाई बचाउनुहोस्, ताकि पृथ्वीका सबै राज्यहरूले यो जानुन् कि परमप्रभु तपाई मात्र परमेश्वर हुनुहुन्छ। यशैयाले सनहेरीबका पतनको अगमबाणी कहेका। तब आमोजका छोरा यशैयाले हिजकिया कहाँ एउटा समाचार पठाए, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, अश्शूरका राजा सनहेरीबको विषयमा तैँले मलाई चढाएको प्रार्थना मैले सुने। त्यसको विरुद्धमा परमप्रभुले भन्नुभएको वचन यही हो, सियोनकी कन्ये छोरीले तेरो निन्दा गर्छे र तेरो गिल्ला गर्छे। त भागेर जाँदा यरूशलेमकी छोरीले आफ्नो शिर हल्लाउँछे। तैँले कसको ठट्टा र निन्दा गरिस्? कसको विरुद्धमा त चिच्याइस् र घमण्डले तेरा आँखा उठाइस्? इजरायलका परमपवित्रको विरुद्धमा हो। आफ्ना समाचार वाहकहरूद्वारा तैँले परमप्रभुमाथि अनादर थुपारिस् र तैँले भनिस्, मेरा धेरै रथहरूसित म पहाडका टाकुराहरूमा चढेको छु, लेबनानका सबैभन्दा उच्च टाकुराहरूमा। मैले त्यसका सबैभन्दा अग्ला देवदारूका रुखहरू, त्यसका सबैभन्दा असल सल्लाका रुखहरू ढाले। म त्यसको पल्लो कुनामा त्यसका सबैभन्दा सुन्दर वनहरूमा पुगे। मैले विदेशी ठाउँहरूमा कुवा खनेको छु र त्यहाँ पानी पिएको छु। मेरा खुट्टाका पैतालाले मैले मिश्र देशका खोलाहरू सुकाइदिए। के तिमीहरूले सुनेका छैनौ र? उहिले नै मैले त्यो ठहराए। तादीका दिनमा नै मैले यो युक्ति रचे। अब मैले यो कुरा गरेको छु कि तैँले किल्ला भएका सहरहरूलाई ढुङ्गाहरूका थुप्रा तुल्याएको छस्। तिनीहरूका नगरवासीहरूको बल सुकेर तिनीहरू निराश भएर लज्जित भएका छन्। तिनीहरू मैदानका बोटहरू जस्तै कलिला हरिया मुनाहरू झैँ छन्, उम्रन अघि नै सुकिहाल्ने जस्तै छन्। तर तँ कहाँ बस्छस् म जान्दछु। तँ बाहिर गएको र भित्र आएको मलाई थाहा छ। मेरो विरुद्धमा तेरो रिसको झोक म जान्दछु। तैँले मेरो विरुद्धमा झोक देखाएकोले र तेरो अहंकार मेरो कानमा पुगेको कारणले म तेरो नाकमा बल्छी र तेरो मुखमा लगाम लगाइदिनेछु र तँ आएकै बाटो भएर म तँलाई फर्कन लाउनेछु। ए हिजकिया, तेरो निम्ति चिन्ह चाहिँ यो हुनेछ। यो साल तिमीहरूले आफैले उम्रेका अन्न खानेछौ, दोस्रो साल त्यसैबाट उम्रेका खानेछौ, तर तेस्रो साल चाहिँ तिमीहरू छर र कटनी गर, दाखबारी लगाऊ र त्यसको फल खाओ। फेरि यहूदाका घरानाका बाँचेकाहरूले भुइँमुनि जरा हाल्नेछन् र जमिनमाथि फल उमार्नेछन्, किनभने यरूशलेमबाट एउटा बाँकी रहेको भाग र सियोन डाँडाबाट बाँचेकाहरूको एक दल निस्केर आउनेछन्। सर्वशक्तिमान परमप्रभुको जोशले यो काम पूरा गर्नेछ। यसैकारण अश्शूरका राजाको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, त्यो यस सहरभित्र पस्ने छैन अथवा त्यसले एउटा काँड पनि यहाँ हान्ने छैन। त्यो ढाल लिएर यसको अघि आउने छैन अथवा यसको विरुद्धमा घेरा मचान लाउने छैन। त्यो आएकै बाटो भएर फर्किजानेछ। यस सहरभित्र त्यो पस्ने छैन। परमप्रभु यही घोषणा गर्नुहुन्छ, मेरो खातिर र मेरो दास दाउदको खातिर म यस सहरलाई रक्षा गर्नेछु र बचाउनेछु। त्यस रात परमप्रभुका स्वर्गदूत निस्के र तिनले अश्शूरको छाउनीमा 1,85,000 मानिसहरूलाई मारे। जब भोलिपल्ट बिहानै मानिसहरू उठे, त्यहाँ सबै लासहरू मात्र थिए। यसैले अश्शूरका राजा सन्हेरीब आफ्नो छाउनी उठाएर फर्किगए। उनी निनवेमा फर्केर गई बस्न लागे। एक दिन जब उनी आफ्नो देउता निस्रोकको मन्दिरमा पूजा गरिरहेका थिए, तब उनका छोराहरू अर्दमलेक र सरेसेरले उनलाई तरवारले मारे र उनीहरू आरारात देशमा भागेर गए। उनीपछि उनका छोरा एसरहदोन राजा भए। 20 अध्याय। हिजकियाको बिरामी। ती दिनमा हिजकिया बिरामी भएर मर्नै लागेका थिए। आमोजका छोरा अगमवक्ता यशैया तिनी कहाँ आएर भने, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार, किनभने त मर्नेछस्, त निको हुने छैनस्। तब हिजकियाले भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए, हे परमप्रभु, सम्झना राख्नुहोस्, म तपाईँको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया धुरु धुरु रोए। यशैया बीचको चोकबाट बाहिर जान अघि परमप्रभुको यो वचन तिनी कहाँ आयो, फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरो पुर्खा दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखे। म तँलाई निको पार्नेछु। आजको तेस्रो दिन म परमप्रभुको मन्दिरमा त परमप्रभुको मन्दिरमा जानेछस्। म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु अनि तँलाई र यस सहरलाई अश्शूरको राजाको हातबाट छुटाउनेछु।
मेरो आफ्नै खातिर र मेरो दास दाउदको खातिर म यस सहरको रक्षा गर्नेछु। तब यशैयाले भने, नेभाराको लेप बनाएर लगाउनु। तिनीहरूले त्यसै गरे र त्यो तिनको पिलोमा लगाइदिए र तिनी निको भए। हिजकियाले यशैयालाई सोधेका थिए, म निको हुनेछु र तेस्रो दिनमा परमप्रभुको भवनमा जानेछु भनी परमप्रभुले मलाई के चिन्ह दिनुहुनेछ? यशैयाले जवाफ दिए, तपाईलाई परमप्रभुको चिन्ह यही हुनेछ कि परमप्रभुले जे प्रतिज्ञा गर्नुभएको छ त्यो काम हुनेछ। घामको छाया 10 कदम अघि सरोस् कि 10 कदम पछि सरोस्? हिजकियाले भने, घामको छाया 10 कदम अघि सर्नु त सजिलो छ, त्यो 10 कदम पछि सरोस्। तब यशैया अगमवक्ताले परमप्रभुमा पुकारा गरे र परमप्रभुले आहाजको सिँढीमा छाया 10 कदम पछि सारिदिनुभयो। बेबिलोनका राजदूतहरू। त्यसै बेला बेबिलोनका राजा बल्दानका छोरा मरोदक बल्दानले हिजकिया कहाँ पत्रहरू र एक कोसेली पठाए, किनभने हिजकिया बिरामी छन् भन्ने उनले सुनेका थिए। हिजकियाले समाचार वाहकहरूलाई स्वागत गरे र उनीहरूलाई आफ्ना भण्डारहरूमा भएका सबै थोकहरू, सुन, चाँदी, मसला, सुगन्धित लेप, आफ्ना हतियारहरू राख्ने घर र भण्डारमा भएका सारा थोक देखाइदिए। आफ्नो राजमहल र आफ्ना सबै राज्यमा हिजकियाले उनीहरूलाई नदेखाएको कुनै पनि थोक रहेन। तब यशैया अगमवक्ताले हिजकिया राजा कहाँ आएर सोधे, ती मानिसहरूले के भने र उनीहरू कहाँबाट आएका रहेछन्? हिजकियाले जवाफ दिए, उनीहरू टाढा देश बेबिलोनबाट आएका हुन्। तब अगमवक्ताले सोधे, उनीहरूले तपाईँको राजमहलमा के के देखे त? हिजकियाले भने, उनीहरूले मेरो राजमहलमा सबै कुरा देखे। मेरा भण्डारमा भएको मैले उनीहरूलाई नदेखाएको कुनै पनि थोक छैन। तब यशैयाले हिजकियालाई भने, परमप्रभुको वचन सुन्नुहोस्। समय निश्चय नै आउनेछ जब तेरो घरमा भएका सबै थोक र आजको दिनसम्म तेरा पिता पुर्खाहरूले थुपारेका सबै कुरा बेबिलोनमा लगिनेछन्। एउटै कुरा पनि छोडिने छैन। परमप्रभु भन्नुहुन्छ, तेरा केही सन्तानहरू, तेरै हाड र मासु जो तँबाट जन्मनेछन्, तिनीहरू लगिनेछन् अनि बेबिलोनका राजाको राजमहलमा तिनीहरू नपुंसक बनाइनेछन्। हिजकियाले भने, तपाईले भन्नुभएको परमप्रभुको वचन असलै छ, किनभने तिनले विचार गरे के मेरो जीवनभरि त शान्ति र सुरक्षा हुने छैन र? हिजकियाको राजकालका अरू घटनाहरू र तिनका सबै उपलब्धिहरू र तिनले कसरी पोखरी र सुरुङ बनाएर सहरमा पानी ल्याए, के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? हिजकिया आफ्ना पितृहरूसित सुते अनि तिनीपछि तिनका छोरा मनश्शे राजा भए। यहूदाका राजा मनश्शे 21 अध्याय। जब मनश्शे राजा भए तब तिनी 12 वर्षका थिए र तिनले यरूशलेममा 55 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ हेप्सिबा थियो। इजरायलीहरूका सामुन्नेबाट परमप्रभुले धपाउनु भएका जाति जातिहरूका घिनलाग्दा चालहरूमा हिँडेर तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। तिनका पिता हिजकियाले सर्वनाश गरेका अग्ला अग्ला ठाउँहरू तिनले फेरि निर्माण गरे। इजरायलका राजा आहाबले गरे झैँ तिनले बालको निम्ति वेदीहरू खडा गरे र असेराको एउटा खम्बा पनि बनाए। तिनले आकाशका सारा तारामण्डललाई घोप्टो परेर दण्डवत गरे। तिनले परमप्रभुको मन्दिरमा वेदीहरू बनाए, जुन मन्दिरको विषयमा परमप्रभुले भन्नुभएको थियो, यरूशलेममा नै म मेरो नाउँ राख्नेछु। परमप्रभुको मन्दिरका दुवै चोकमा तिनले आकाशका तारामण्डलको निम्ति वेदीहरू बनाए। तिनले आफ्नै छोरालाई आगोमा होम गरे, टुनामुना गरे र जोखना हेरे र भूतप्रेत र पिशाचहरू खेलाए। तिनले परमप्रभुको दृष्टिमा साह्रै खराबी गरे र उहाँलाई साह्रै रिस उठाए। आफूले खोपेर बनाएको असेरा देवीको मूर्ति तिनले त्यस मन्दिरमा राखे, जसको विषयमा परमप्रभुले दाउद र तिनका छोरा सोलोमनलाई भन्नुभएको थियो, यस मन्दिरमा र मैले इजरायलका सबै कुलहरूमध्ये चुनेको यरूशलेममा सदा सर्वदा म मेरो नाउँ राख्नेछु। यदि तिनीहरूले मैले आज्ञा गरेका सबै कुरा गर्न होसियारी गरे र मेरो दास मोशाले तिनीहरूलाई दिएका सारा व्यवस्था पालन गरे भने मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिएको देशबाट इजरायलीहरूका खुट्टा फेरि यताउता घुमफिर गर्न म दिने छैन। तर मानिसहरूले ध्यानै दिएनन्। मनश्शेले तिनीहरूलाई बरालेर लगेर इजरायलको सामुन्ने परमप्रभुले सर्वनाश गर्नुभएका जाति जातिहरूभन्दा पनि अझ बढी खराब काम तिनीहरूले गरे। परमप्रभुले आफ्ना दास अगमवक्ताहरूद्वारा यसो भन्नुभयो, यहूदाका राजा मनश्शेले यी घिनलाग्दा कामहरू गरेका छन्। त्यसले आफ्ना अघि अघिका एमोरीहरूले भन्दा ज्यादै घिनलाग्दो कामहरू गरेको छ र आफ्ना मूर्तिहरूबाट यहूदालाई पाप गर्न लाएको छ। यसकारण परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, म यरूशलेम र यहूदामाथि यस्तो सर्वनाश ल्याउनेछु कि सुन्ने हरेकका कानमा त्यसको गुन्जन हुनेछ। सामरियाको विरुद्धमा प्रयोग गरेको टाँगोले र आहाबको घरानाको विरुद्धमा प्रयोग गरेको साहुलले म यरूशलेममा नाप्नेछु। जसरी मानिसले थाल माझेर घोप्ट्याइराख्छ त्यसरी नै म यरूशलेमलाई माझ्नेछु। मेरो उत्तराधिकारमा बाँकी रहेको भागलाई म त्यागिदिनेछु र तिनीहरूलाई आफ्नै शत्रुहरूका हातमा सुम्पिदिनेछु। तिनीहरूका सबै बैरीहरूद्वारा तिनीहरू लुटिनेछन् र जबरजस्त साथ खोसिनेछन्, किनभने तिनीहरूले मेरो दृष्टिमा जे कुरो खराब थियो त्यही गरेका छन् र मिश्र देशबाट आएको दिनदेखि आजको दिनसम्म तिनीहरूका पिता पुर्खाहरूले मलाई रिस उठाएका छन्। यसबाहेक मनश्शेले यति निर्दोषी रगत बगाए कि यरूशलेम एक कुनादेखि अर्को कुनासम्म भरिएको थियो। अनि तिनले यहूदालाई पाप गर्न लाएका थिए र तिनीहरूले परमप्रभुको दृष्टिमा जे कुरो खराब छ त्यही गरे। मनश्शेको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू, तिनले गरेका पाप समेत के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? मनश्शे आफ्ना पितृहरूसित सुते र आफ्नै उज्जाको बगैँचामा गाडिए अनि तिनीपछि तिनका छोरा अमोन राजा भए। यहूदाका राजा आमोन। जब अमोन राजा भए तब तिनी 22 वर्षका थिए र तिनले यरूशलेममा 2 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ हारुसकी छोरी मसुल्लेमेत थियो। तिनी योतबाकी थिइन्। तिनका पिता मनश्शेले गरे झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। तिनी आफ्ना पिताका सबै चालहरूमा हिँडे र तिनका पिताले पुजेका मूर्तिहरूको सामु घोप्टो परेर पूजा गरे। तिनले परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरलाई त्यागेर परमप्रभुको चालमा तिनी हिँडेनन्। आमोनका अधिकारीहरूले तिनको विरुद्धमा षड्यन्त्र रचे र राजालाई तिनकै राजमहलमा हत्या गरे। जब देशका मानिसहरूले राजा आमोनको विरुद्धमा षड्यन्त्र गर्ने सबैलाई मारेर तिनका छोरा योसियाहलाई तिनको सट्टामा राजा तुल्याए। आमोनको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्यहरू के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तिनी उज्जाको बगैँचामा भएको आफ्नै चिहानमा गाडिए अनि तिनीपछि तिनका छोरा योसियाह राजा भए। आमेन। परमेश्वरले आजको वचन पढाएर सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।